नमस्ते, म लक्ष्मण श्रेष्ठ। म चाहिँ पालुङटार गोर्खाबाट आएको हुँ। म सिभिल इन्जिनियर थापाथली आइओई थापाथली क्याम्पस त्रिभुवन युनिभर्सिटीबाट ग्रेजुएट भएर 2019मा जापान आएको हुँ। म चाहिँ जापानमा सिजुओका केनमा बस्छु, सिजुओका केन भन्छ, सिजुओका केन जापानमा बस्छु। र यहाँ आएपछि चाहिँ म त्यही इन्टरभ्यूमा सेलेक्ट भएपछि चाहिँ म निक्के साङ्गे भन्ने कम्पनीमा सेलेक्ट भएको थिएँ। हामी कति छजना छौँ एउटै कम्पनीमा। तिनजना चाहिँ कन्स्ट्रक्सन ग्रुपमा छौँ र तिनजना चाहिँ फङ्सनल ग्रुप भन्नुहुन्छ, उनीहरू चाहिँ टोकियो हुनुहुन्छ तिनजना चाहिँ। हामी चाहिँ तिनजना चाहिँ यहाँ कन्स्ट्रक्सन ग्रुपमा छौँ। हाम्रो चाहिँ अब काम कस्तो हुन्छ भन्दाखेरि यहाँ कन्स्ट्रक्सन ग्रुप भएपछि कन्स्ट्रक्सनको हुन्छ, प्लस इस्टिमेट प्लस ड्रइङहरू बनाउनु पर्ने हुन्छ। ड्रइङ, इस्टिमेट र कन्स्ट्रक्सनको हुन्छ। र अब हामीलाई चाहिँ कस्तो काम लागेको छ भन्दाखेरि अहिले अब त्यही ड्रइङहरू, कन्स्ट्रक्सन ड्रइङ पनि अब सिकाइरहेको छ अटोक्याडबाट। के आएको आइम्याकबाट चाहिँ अब मलाई सपोर्ट गर्नुभयो यहाँसम्म। अब यहाँसम्म म जे छु म आइम्याकै थ्रुबाट आएको हो होइन, सबै जे गर्नुभएको छ आइम्याकबाट गराउनु भएको छ। र अहिले चाहिँ यहाँ अहिले ब्रान्च अफिस पनि खोलेपछि चाहिँ हामीले ल्याङ्ग्वेज पनि अब एभ्री स्याटरडे चाहिँ पढाइरहनुहुन्छ होइन, ल्याङ्ग्वेजहरू पढाइरहनुहुन्छ। त्यसपछि पनि अब कस्तो भन्दाखेरि जापान चाहिँ एकदम सफा भएको कारणले गर्दाखेरि चाहिँ, खाना पनि हाइजेनिक भएको कारणले गर्दाखेरि चाहिँ एकदम अब राम्रो छ बस्नको लागि पनि भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईँहरू आउनुहुन्छ, अब जापान आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पहिला अब फर्स्ट प्रायोरिटी भनेको ल्याङ्ग्वेज हुन्छ जापानमा। काम भनेको तपाईँलाई पछि सिकाउँछ होइन, फर्स्ट प्रायोरिटी भनेको ल्याङ्ग्वेज हुन्छ। त्यसो भएर ल्याङ्ग्वेज हल्का नेपालमै इम्प्रुभ गरेर आउँदाखेरि चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। नेपालमै अलि पढ्दाखेरि चाहिँ होइन, लाइक अब एनिमीहरू हेर्ने, भिडियोहरू हेर्ने होइन, सिक्नको लागि धेरै वे छन् नि त ल्याङ्ग्वेज सिक्नलाई, हेर्दा हुन्छ। आउन मन छ भने ल्याङ्ग्वेजमा इम्प्रुभ गर्नुहोस्। अनि इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ तपाईँ कम्पनीको बारेमा एकदम डिटेलली बुझ्नुहोस्। कोहीसँग अब नभए त्यही कम्पनीमा हुनुहुन्छ भने दाईहरूसँग पनि सोद्धाखेरि पनि हुन्छ, नभए आफै अब अहिले त नेटबाट पनि सबै खोज्न मिल्छ, कस्तो कम्पनी हो, के काम हो, इन्टरभ्यूमा पनि सोध्न सकिन्छ आफूले अब कस्तो के काम गर्नुपर्ने यहाँ आएर होइन, त्यो सोद्धाखेरि चाहिँ राम्रो हुन्छ बेस्ट। फेरि पछि आएर तपाईँलाई अब यहाँ मलाई एउटा काम भनेको थियो, अर्को काम आयो भन्न नपरोस् भन्ने मेरो चाहिँ लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब हाम्रो चाहिँ जस्तो काम भनेको थियो त्यस्तैमा चाहिँ राम्रो छ अब हाम्रो चाहिँ होइन। तपाईँहरू त्यही हो, ल्याङ्ग्वेज इम्प्रुभ गर्नुहोस्, कम्पनी राम्रो छ।